ल यता हेर्नुहोस् ल।
यो हाम्रो श्रमको सम्मान राष्ट्रको अभियान भन्ने मूल नाराका साथ प्रधानमन्त्री स्वरोजगार कार्यक्रम तथा युवा रोजगारीका लागि रूपान्तरण पहल आयोजना
प्रधानमन्त्री स्वरोजगार तपाईँहरू सानो काम त गर्नुभएको हो, तर सानो भए होइन, यो तपाईँहरूको धेरै कामहरू यहाँ चाहिँ जोडिन आयो आज।
यो पनि 20 नम्बर वार्डकै हो। यो विष्णु पादुका सडक खण्ड सरसफाइ। अब यसमा चाहिँ झाडीहरू पलाएर बाटो।
हुन्छ, प्राविधिक सरलाई धेरै धेरै धन्यवाद। विशेष गरी चाहिँ हामीले लिँदाउनको लागि बेच
6 नम्बरको 6जना मान्छे छ क्या
6 नम्बर वडाको आउनु न, 6 नम्बर आउनु न, आउनु। 6 नम्बर वडाका हाम्रा प्रधानमन्त्री रोजगार कार्यक्रमका श्रमिकहरूलाई चाहिँ कदर पत्र ग्रहण गर्न हुनका लागि अनुरोध गर्दछु र हाम्रो कदर पत्र प्रदान गरिदिनु हुनका लागि बेच। त्यसै गरी हाम्रो 16 नम्बर वडा आउनुभएको छ र 16 नम्बर वडाका हाम्रा कामदारहरूलाई कदर पत्र लिइदिनु हुनका लागि अगाडि आइदिनु हुनका लागि अनुरोध गर्दछु। त्यसै गरी कदर पत्र वितरण गरिदिनु हुनका लागि 5 नम्बर वडाको अध्यक्षज्यूलाई अनुरोध गर्दछु। आउनु आउनु, सबैजना आउनु न, आउनु, एकमुष्ट आउनुहोस्।
तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। आसन ग्रहण गर्नुहुनका लागि हार्दिक अनुरोध गर्दछु।
के भयो?
खासमा आज हामीले यो कार्यक्रम धरान उपमहानगरपालिकामा सञ्चालित प्रधानमन्त्री रोजगार कार्यक्रम तथा युवा रोजगारीका लागि रूपान्तरण पहल आयोजना यो कार्यक्रममा श्रमको सम्मान राष्ट्रको अभियानका क्रममा हामीले चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत विभिन्न वडाहरूमा चाहिँ काम आयोजनाहरू सञ्चालन गरेका थियौँ र ती आयोजनाहरूमा चाहिँ न्यूनतम रोजगारी 100 दिनको मात्र रोजगारी छ, जसमा चाहिँ ज्याला पनि 668 मात्र प्रतिदिन चाहिँ हुन्छ र न्यूनतम रोजगारीमा आफ्नो काम आफै बनाऊ भन्ने
ल हेलो, हजुर,
कार्यक्रमका साथ चाहिँ उहाँहरूले चाहिँ न्यूनतम ज्यालामा चाहिँ काम गर्नुभएको छ र न्यूनतम ज्यालामा धेरै राम्रो काम गर्नुभएको छ, 8 घन्टासम्म काम गर्नुहुन्छ।
म कार्यक्रममा छु के, कि त्यो मलाई नम्बर छ, फेरि अस्ति दिएको छ होइन मसँग।
त्यसले गर्दा चाहिँ हाम्रो धरान उपमहानगरपालिकाले उहाँहरूको श्रमको सम्मान गर्दै चाहिँ श्रमिकहरूलाई आज सम्मान गर्ने भनेर चाहिँ हामीले प्रमाणपत्रसहित आज कदर पत्रसहित चाहिँ सम्मान गर्न लागिरहेका छौँ र यस कार्यक्रममा हामीले उहाँहरूलाई चाहिँ प्रमाणपत्र प्रदान गर्दछौँ र हामीले चाहिँ अहिले प्रमाणपत्र प्रदान गर्ने क्रममा एकदमै व्यस्त समयमा उपप्रमुखज्यू हुनुभएको हुनाले चाहिँ उहाँलाई एकमुष्ट हाम्रो 5 नम्बर वडाको अध्यक्षज्यूलाई प्रमाणपत्र हस्तान्तरण गरिदिनु हुनका लागि अनुरोध गर्दछु।
ल ल, फेरि त्यो चढ्नु खिचेर पठाइदिनुहोस् न, स्टिक गरेर। तपाईँले भए जति सबैलाई हात मिलाइदिनुहोस् ल।
र उपप्रमुखज्यूलाई धेरै धेरै धन्यवाद र उहाँ हाम्रो यो प्रमाणपत्र सबै कामदारहरूलाई श्रमिकहरूलाई चाहिँ हाम्रो वडा अध्यक्षज्यूले वितरण गर्नुहुनेछ।
हेलो,
त्यसै गरी हाम्रो प्रशासन महाशाखाका सरले पनि वितरण गर्नुहुनेछ भन्दै हाम्रो उपप्रमुखज्यूलाई चाहिँ छोटो मन्तव्य राखिदिनु हुनका लागि पनि अनुरोध गर्दछु।
हस् निर्मलाजी, हाम्रो वडा नम्बर 5 को अध्यक्षजी लगायतका साथीहरू, यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत यो श्रमिकहरूको सम्मान कार्यक्रममा सरिक हुनुभएका सम्पूर्ण उपस्थित महानुभावहरू, कर्मचारी साथीहरू, सम्पूर्णलाई नमस्कार, अभिवादन। विशेष गरेर यो हाम्रो श्रमको सम्मान राष्ट्रको अभियान भन्ने मूल नाराका साथ प्रधानमन्त्री स्वरोजगार कार्यक्रम तथा युवा रोजगारीका लागि रूपान्तरण पहल आयोजना चाहिँ गरेर सम्पूर्ण युवाहरूलाई, श्रमदाताहरूलाई श्रमकर्ताहरूलाई, श्रमप्रति सम्मान गर्नेहरूलाई चाहिँ राज्यले एउटा पोलिसी बनाएर जोड्न खोजिरहेको छ र कहीँ न कहीँ मसिना योजनाहरू, मसिना कार्यक्रमहरू निर्माण गरेर तपाईँहरूलाई चाहिँ तपाईँहरूलाई सम्मान गर्ने र तपाईँहरूको श्रमलाई सम्मान गर्ने काम पनि गरेको कुरा तपाईँहरूलाई विदितै छ। जस्तै हामीले चाहिँ वार्ड नम्बर 6, वार्ड नम्बर 4, वार्ड number 20 मा तपाईँहरूले चाहिँ काम पनि गर्नुभएको छ, दुःख पनि गर्नुभएको छ, राष्ट्रको लागि पनि भयो, आफूलाई श्रम गर्नको लागि पनि भयो। त्यो कुरालाई हामीले मनन गर्दै अब धरान उपमहानगरपालिकाले यो कार्यक्रम अन्तर्गत वार्षिक कार्यक्रम र वार्षिक सूचीकरण गर्दै चाहिँ सूचनाहरू सार्वजनिक गर्दै आएको छ र यो साल तपाईँहरूको सरिक हुनुभयो। यो अभियानमा सरिक भएर चाहिँ श्रम अभियानमा सरिक भएर श्रमलाई सम्मान गर्नुभयो, श्रम गरेर राष्ट्रलाई चाहिँ योगदान गर्नुभयो र तपाईँ आफ्नो श्रमलाई राज्यसँग जोड्नुभयो। त्यसका निम्ति तपाईँलाई बधाई, शुभकामना म दिन चाहन्छु। र अब फेरि पनि यो साल पनि हामीले चाहिँ अब वर्षैपछि हामी कार्यक्रम रहिराख्नेछ र यो हामी यसरी हामी जोड्दै जानेछौँ। र यस्ता कार्यक्रमहरूले चाहिँ ठुल्ठुला कार्यक्रमहरू त होइन, तर श्रमले पनि केही गर्न सकिन्छ है भन्ने सन्देश दिने हिसाबले थुप्रै योजनाहरू 4 नम्बरबाट, 5 नम्बरबाट, 20 नम्बरबाट हामीले गरेर देखाएका छौँ, 6 नम्बरमा पनि गरेर देखाएका छौँ। अब अरू वडाहरूमा पनि यो कार्यक्रमलाई जोडेर हामीले चाहिँ अगाडि बढाइरहेको कुरा तपाईँहरूलाई पनि थाहा छ र हामीले बनाएका कार्यक्रम हामीलाई पनि थाहा छ। त्यसैले गर्दाखेरि फेरि पनि अब यो अन्तिमसम्म बस्नुपर्ने अब योजना अनुगमन राष्ट्र राष्ट्रमा हुँदैछ। नेपालको चाहिँ चलन यही छ, बजेटको अवस्था यही छ, यति थुप्रिरहेछ, हैरान छ। तपाईँहरूको पनि रोजगारको कार्यक्रम भइसकेपछि कतिले त पैसा ढिलो पनि पाइराख्नु भएको छ, याद छ नि तपाईँहरूलाई, किनभने त्यो गएर हेर्नुपर्छ, अनुगमन गर्नुपर्छ, अनुगमन आउन पाइएको छैन होइन। अरू ठाउँ यही कारणले गर्दाखेरि अब हामी कुदिरहेका छौँ। त्यसले गर्दाखेरि तपाईँहरूलाई अब वडा अध्यक्षज्यू, हाम्रो बेदजी, निर्मलाजीहरूले, सायद नगर प्रमुखज्यू पनि आउनु होला, आउनु भएन भने पनि यो कार्यक्रम औपचारिक रूपमा, विधिवत रूपमा हाम्रो वडा अध्यक्षज्यूले समापन गर्नुहुनेछ र मेरो कार्यभार, अध्यक्षको कार्यभार चाहिँ उहाँलाई हस्तान्तरण गर्दै तपाईँहरूलाई फेरि पनि यो श्रम अभियानमा सरिक हुनुभयो, विशेष गरेर श्रमको सम्मान राष्ट्रको अभियानमा सरिक हुनुभयो र यो सम्मानित हुने कार्यक्रममा तपाईँहरू आउनुभयो, यसका लागि तपाईँहरूलाई बधाई, शुभकामना, धन्यवाद। र तपाईँहरूसँग निरन्तर धरान उपमहानगरपालिकासँगै रहने प्रतिबद्धतासहित मेरो मन्तव्य यहाँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद। ल अध्यक्षज्यू।
त्यसो भने यता अघि उसिरहेको निकै छिर्छ, देखिँदैन होला नि। यति राख्दा झोला राख्दा यहाँ बस्दा सकिन्छ। त्यो पनि निकालिदिनु।
आयोजनाहरूको विवरण पेस गरेँ। यो त हाम्रो काली खोलादेखि चिल्ले डाँडासम्मको सरसफाइ अथवा यो चाहिँ हाम्रो त्यहाँ चाहिँ बाढी पहिरोले गर्दाखेरि भत्केको र त्यसको मर्मत गरेको हो। यो चाहिँ 20 नम्बर वार्डको हो, सबैभन्दा सुरुमा भएको काम नै यही हो। अनि यो भनेको चाहिँ बिपी पारदेखि पिपल डाँडासम्म चाहिँ अब त्यो बाटोहरू त्यहाँ पनि पानीले भत्काएर पहिरोहरू गएर त्यसकै मर्मत सम्भार हो। यो पनि 20 नम्बर वार्डकै हो। यो विष्णु पादुका सडक खण्ड सरसफाइ, अब यसमा चाहिँ झाडीहरू पलाएर बाटोहरू अवरोध भएको कारणले यो सरसफाइ काम 20 नम्बर वार्डको हो। यो चाहिँ यो कोकादेखि छुमला चण्डिका बाक्लो टोलसँग चाहिँ यो चाहिँ अब सडक खण्ड सरसफाइ, त्यहाँ चाहिँ एकदमै बाटो हिँड्नै गाह्रो भयो, गाडी हिँड्नै भएकोले त्यसको सरसफाइ हो। यो पनि 20 नम्बर वार्डको भइहाल्यो। यो चाहिँ विष्णु पादुकामा चाहिँ हामीले ग्याबिन वाल लगाएको, त्यहाँ चाहिँ रोडमा एकदमै असर पर्ने भएर भत्किने समस्या आउन सक्ने भएको कारणले हामीले त्यता ग्याबिन वाल लगाएको। यो पनि 20 नम्बर वार्डकै आयोजना हो। यो चाहिँ हामीले देवी गाउँमा बनाएको ड्रेन हो, यो चाहिँ ड्रेन निर्माण गरेको हामीले, यो पनि 20 नम्बर वार्डकै भइहाल्यो।
यो चाहिँ अब सरस्वती डाँडादेखि भन्ज्याङ हुँदै 20 नम्बर वार्डको नै त्यही ड्रेनकै सरसफाइ आयोजना भयो। यो चाहिँ 4को खैरेनी टार, वडा नम्बर 4को खैरेनी पार्क निर्माण भयो। यसमा चाहिँ जम्मा जम्मै 14जना कामदार हुनुहुन्थ्यो, उहाँहरूले 100 दिन काम गर्नुभयो 20 नम्बर वार्डको, 4 नम्बर वार्डको। यो पनि त्यही पार्कदेखि अलिक परतिरको पार्क हो, यसमा पनि 6जनाले 100 दिन काम गर्नुभएको थियो, 4को पार्क हो। यो चाहिँ अब वार्ड नम्बर 5को फुलबारी मार्गमा ड्रेनको निर्माण गरेको हो। यो चाहिँ अब वडासँग साझेदारी गरेर 5 नम्बर वार्डको। र यो चाहिँ लक्ष्मी मार्गमा त्यही 5 नम्बर वार्डकै ड्रेनै बनाएको हामीले वडासँग समन्वय गरेर हो। अब सिंह लाइनमा पनि त्यही अनुसारले नै हामीले 5कै बनाएको आयोजना हो, 5कै। यो चाहिँ खोप केन्द्र निर्माण हो। यो चाहिँ अब यो पनि 5 नम्बर वार्डको नै भयो। यो अब वार्डसँग समन्वय गरेर कोअर्डिनेट गरेर हामीले चाहिँ यो बनाएको, हाम्रो लेबर युज गरेर। यो चाहिँ खोप केन्द्रको शौचालय हो 5 नम्बर वार्डको। यो चाहिँ अधेरी पुलदेखि खैरेनी जाने सडकमा नालीहरू चाहिँ अब सरसफाइ गरेको आयोजना हो। यो पनि त्यही 5 नम्बरकै सरसफाइ ड्रेनको सरसफाइ भयो। यो पनि 5 नम्बरकै अब त्यही चोककै ड्रेन भयो। तल्लो देउराली पुलदेखि अधेरी पुलदेखि सडक जानु ड्रेन मार्फत त्यो मार्फत आयोजना हो। बेबी सिरानी ड्रेन सरसफाइ भयो 4को 5को, यो पनि 5कै आयोजना भयो। अनि यो निशाने मार्ग भन्ने प्रगति तल यो पनि 5कै आयोजना हो। यो पनि प्रगति तल प्रगति मार्ग यो पनि ड्रेन सरसफाइ आयोजना। अनि यो चाहिँ बगरकोट पुलदेखि किराँत पुल पनि यहाँ पनि अधेरी पुलको आयोजना गरेर सडकको सरसफाइको आयोजना भयो।
अलिक ठुलो ठुलो गर्नु ल।
सङ्गीता चोकदेखि तल्लो देउरालीसम्म नमस्तेसम्म ड्रेन सरसफाइ गर्ने आयोजना, यो पनि 5कै आयोजना हो। यो चाहिँ हाम्रो वडा नम्बर 6को हो। यो चाहिँ सुनौलो बाल क्लब भवन निर्माण हो। यो पनि हामीले वडासँग समन्वय गरेर त्यहाँ चाहिँ एउटा हामीले बाल क्लब बनाएको थियौँ, जसमा 4जना श्रमिकहरू खटाएर हामीले 47-43 दिन काम गरेको थियौँ। 43 दिनमा यो काम सम्पन्न भएको थियो। यो चाहिँ 16को हो। यो चाहिँ 16मा चाहिँ अब त्यो पानी बाढी पहिरो आउँदाखेरि पहिरो जाने हुँदाखेरि त्यो छेउछेउमा हामीले चाहिँ ग्याप एन्ड वालहरू बनाएको थियौँ, सर्प तटबन्धन। यो 16को चाहिँ ड्रेन सरसफाइ भयो। त्यहाँ चाहिँ एकदमै ड्रेनहरू पुरिएको कारणले गर्दाखेरि त्यो सरसफाइ गर्ने 16कै भइहाल्यो। यो पनि 5को हो। यो चाहिँ 5को, यो चाहिँ अन्तिमको। यो चाहिँ तर हामीले समय नसकेको कारणले गर्दाखेरि हामीले 10जना श्रमिक खटाएर 32 दिनसम्म मात्रै काम गर्नु पुग्यो, त्योभन्दा हामीले गर्नु पाएनौँ। हाम्रो आयोजना यति नै थियो। हस्, धन्यवाद।
हुन्छ, प्राविधिक सरलाई धेरै धेरै धन्यवाद। विशेष गरी चाहिँ हामीले यो कसरी काम हुन्छ भने पहिला त हामीले माघ र फागुनदेखि चाहिँ हामी बेरोजगारहरूलाई सूचीकृत गर्छौँ वडामा, र बेरोजगारहरूलाई सूचीकृत गरिसकेपछि हामीले सिस्टममा चढाउँछौँ होइन। त्यो सिस्टममा चढाइसकेपछि ती बेरोजगारहरू सूचीकृत हुनुहुन्छ। अघिल्लो वर्षका 621जना चाहिँ बेरोजगारहरू सूचीकृत हुनुहुन्थ्यो। त्यसमध्ये चाहिँ हामीलाई त्यसपछि चाहिँ हामीले 74जनालाई यो वर्षमा काम लगाउन सफल भएका थियौँ र 74जनाले काम गर्नुभएको थियो। र त्यो कसरी काम गर्नुहुन्छ त भन्दा वडाले आयोजना छुटाउनुहुन्छ र धेरैजसो यो वडा बिचमा पनि चारोजारीको काम त्यसरी नै भएको छ र यसरी चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रममा नमुना रोजगार सेवा केन्द्र धरानमा चाहिँ यसरी काम भइराखेको छ भने अब यस पछाडि हामीले चाहिँ ढिलो नगरी प्रमाणपत्र हस्तान्तरणको काम गर्दैछौँ र हामीले प्रमाणपत्र हस्तान्तरण चाहिँ कदरपत्र हस्तान्तरण गरिदिनु हुनका लागि चाहिँ मैले 5 नम्बर वडाका अध्यक्षज्यूलाई अनुरोध गर्दछु र प्रमाणपत्र ग्रहण गरिदिनु हुनका लागि चाहिँ 4 नम्बर वडाका
एकपटक पढेर पनि सुनाउनु।
श्रमिकहरूलाई एकमुष्ट रूपमा अगाडि आइदिनको लागि म अनुरोध गर्दछु। र हामीले यो कदरपत्रमा के लेखेका छौँ त भन्दा धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालय धरान सुनसरी कदरपत्र श्री यसमा नाम छ अनि धरान वडा नम्बर यति र धरान उपमहानगरपालिका नमुना रोजगार सेवा केन्द्रबाट आर्थिक वर्ष 2080-81मा सञ्चालन भएको प्रधानमन्त्री रोजगार कार्यक्रम तथा युवा रोजगारीका लागि रूपान्तरण पहल आयोजना अन्तर्गत कामका लागि पारिश्रमिक आयोजनामा सहभागी भई सफलतापूर्वक कार्य सम्पन्न गरी न्यूनतम रोजगारी प्राप्त गर्नुभएकोमा श्रमको सम्मान स्वरूप सधन्यवाद यो कदरपत्र प्रदान गरिएको छ। यसमा चाहिँ नगर प्रमुखज्यू र उपप्रमुखज्यूको सही हस्ताक्षर गरिएको छ र यो प्रमाणपत्र लिन 4 नम्बर वडाका सूचीकृत बेरोजगार अर्थात् हाम्रो आयोजनाका दाहाल काफ्ले, त्यसै गरी करुणा राई, त्यसै गरी गौरी माया राई, टिका माया पिठाकोटे मगर, मनमाया राई, अनि शान्ति प्रसाद भण्डारी, सङ्गीता विश्वकर्मा, सङ्गीता राई, त्यसै गरी सविता लावती, शान्ति लुङ्गेली, सुस्मिता विश्वकर्मा, हर्कबहादुर राणा मगर, पशुपति राई, अनि च्याखुरे लिम्बू, रूपा विक, लक्ष्मी माया, अनि त्यसै गरी गीता राई लिम्बू र मनमाया राई, यतिजना हुनुहुन्छ उहाँहरू।
उहाँलाई दिनु आउनुहोस् पाँचको चेक होइन।
यसै गरी 5 नम्बर वडामा हाम्रो 19 जना, 25जना, 5 नम्बर वडामा चाहिँ हाम्रो 25जना श्रमिकहरूले चाहिँ 5 नम्बर वडामा चाहिँ हाम्रो 25जना कामदार हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ विभिन्न योजनाहरू सञ्चालन गर्नुभएको छ। उहाँहरूलाई पनि यहाँ अगाडि आइदिनु हुनको लागि अनुरोध गर्दछु र कदर पत्र हस्तान्तरण गरिदिनु हुनका लागि म प्रशासन महाशाखाका वेद प्रसाद सापकोटा सरलाई अनुरोध गर्दछु।
नाम पनि पढ्नु पर्यो है। साक्षी
6 नम्बर
बेसर
सबैजना आउनु न, 5 नम्बर वार्डको सबैजना।
ल
त्यसै गरी 6 नम्बर वडा, 6 नम्बर वडाको र त्यसै गरी 16 नम्बर 20 नम्बर वडाको श्रमिकहरूलाई अगाडि आइदिनु हुनका लागि अनुरोध गर्दछु यो कदर पत्र लिनको लागि। र हाम्रो 5 नम्बर वडाका अध्यक्षज्यूलाई यो कदर पत्र प्रदान गरिदिनु हुनका लागि पनि अनुरोध गर्दछु। सबैजना अगाडि आइदिनु पर्छ।
यता पनि यता
यसमा चाहिँ हाम्रो सीता बहादुर राई हुनुहुन्छ, दिल्लीबाट राई हुनुहुन्छ, राममाया राई हुनुहुन्छ, दुर्गा लक्ष्मी राई हुनुहुन्छ, युमानी राई हुनुहुन्छ, बस्तीलाल राई हुनुहुन्छ, कमला राई हुनुहुन्छ, रामबहादुर कार्की हुनुहुन्छ, त्यसै गरी गीता राई हुनुहुन्छ, सुस्मिता लिम्बू हुनुहुन्छ, पार्वती राई हुनुहुन्छ, सरमाया तामाङ हुनुहुन्छ, युबिन तामाङ हुनुहुन्छ, फुलमाया तामाङ हुनुहुन्छ, अनिता राई हुनुहुन्छ र निर्मला तामाङ हुनुहुन्छ।
अलि यता यता फर्किनुहोस् न।
मिलाएर दिनु पर्यो है। ल।
ल यता हेर्नुहोस् ल।
भन्दै आज यो कार्यक्रममा मन्तव्य राखिदिनु हुनका लागि प्रशासन महाशाखाका वेद सरलाई अनुरोध गर्दछु।
धन्यवाद छ निर्मला म्याडम। हाम्रो आदरणीय 5 नम्बर वडाका अध्यक्षज्यू, यस हलमा श्रम गरेर अथवा श्रम गर्नुपर्छ भन्ने मान्यताका साथ एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरी, महत्त्वपूर्ण समय निर्वाह गरी यस हलमा उपस्थित हुनुभएका सबै श्रमिक महानुभावहरू, हाम्रो रोजगार फोकल पर्सन, रोजगारका चाहिँ हाम्रो कर्मचारी, हाम्रो इन्जिनियर सर लगायत यस हलमा हाम्रो पत्रकारज्यूहरू, यस हलमा उपस्थित हुनुभएका सबैलाई चाहिँ म वेदप्रसाद सापकोटाको तर्फबाट, धरान उपमहानगरपालिकाको तर्फबाट न्यानो नमस्कार। आज हजुरहरूसँग म छोटो मात्रै कुरा गर्छु, एक दुईवटा कुरा। म यहाँहरूले यो कर्म पुरा गरेर आउनुभएकोमा धेरै खुसी लागेको छ। यो चाहिँ पहिला भगवान् एउटा गीतादेखि नै कर्म गर्यो भने चाहिँ फल पाइन्छ भन्ने छ। अनि एउटा तपाईँहरूलाई चाहिँ एउटा कुरा थाहा छ कि छैन, मान्छे सबैभन्दा सुन्दर कतिखेर देखिँदो रहेछ भन्दा जतिखेर मान्छे काम गरिरहेको हुन्छ त्यतिखेर मात्रै मान्छे सुन्दर देखिन्छ अरे। तपाईँहरूले याद गर्नुभएको छ कि छैन, कोही मान्छे त्यत्तिकै हिँडेको छ भने हामीलाई त्यो मन पर्दैन, त्यो देख्दै रिस उठ्छ। अनि जो मान्छे काम गरिरहेको छ त्यो मान्छे सबभन्दा बढी हामीलाई मनपर्छ। त्यसैले काम गरेपछि मात्रै मान्छे सबैभन्दा सुन्दर देखिन्छ। अनि यहाँले सबैभन्दा सुन्दर काम गर्नुभएकोमा यहाँ सबैलाई जोरदार ताली बजाइदिनु हुन म हार्दिक अनुरोध गर्छु। यहाँहरू एकदमै राम्रो हुनुहुन्छ। अनि अर्को कुरा पनि म जोड्न चाहन्छु, यहाँहरूलाई चाहिँ तपाईँहरूले एउटा कुरा सुन्नु भएको छ छैन, अन्नले सराप्छ भनेर सुन्नुभएको छ छैन? जो मान्छे काम गर्दैन त्यो मान्छेलाई चाहिँ अन्नले सराप्छ, जो मान्छे काम गर्छ उसलाई अन्नले सराप्दैन र हामी हेल्दी हुन्छौँ। हामी वास्तवमा हामीलाई चाहिँ आफूले गरेको काममा गर्व गरेर हामीले चाहिँ काम गऱ्यौँ भनेदेखि हाम्रो अन्नले हामीलाई साथ दिन्छ र हामी स्वस्थ हुन्छौँ अथवा काम गरेपछि हाम्रो इनर्जी चाहिँ काममा परिणत हुन्छ। तर यदि हामीले खायौँ मात्रै अथवा काम चाहिँ गरेनौँ भने हामीलाई अन्नले पनि, हामीले खाएको अन्नले पनि हामीलाई के गर्छ, सराप्छ। त्यसैले त्योबाट मुक्त हुनका लागि पनि उहाँहरूले चाहिँ श्रम गर्नुभएको छ। यो अत्यन्तै राम्रो काम हो। यहाँहरूले जुन काम गर्नुभएको छ, सरकारले यो अवसर यहाँहरूलाई दिएको छ, यो महत्त्वपूर्ण अवसर हो र यो अवसरमा पुनः अर्को पटक यसपालि यहाँहरूले राम्रो राम्रो संरचनाहरू बनाउनु भएको छ र अर्को पटक पनि यहाँहरूले सोचे जस्तो र नगरले योजना बनाए जस्तो धेरै राम्रा राम्रा कामहरू यहाँहरूले गर्नुहुनेछ भन्ने म अपेक्षा व्यक्त गर्न चाहन्छु। यहाँहरूले श्रमको माध्यमबाट म श्रम गर्छु भन्ने एउटा आँटसहित यहाँ आउनुभएकोमा म अत्यन्तै खुसी लागेको छ। हामीले काम गर्नै पर्छ भन्ने कुरा म व्यक्तिगत रूपमा म आफू ठान्छु र यहाँहरूले पनि ठानेको देख्दा मलाई पनि यहाँहरूलाई देख्दाखेरि आज ऊर्जा प्राप्त भएको छ र म अत्यन्तै खुसी महसुस गरेको छु र यहाँहरूलाई पुनः एकपटक धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो चाहिँ सहयोग गर्नुहुने फोकल पर्सन, हाम्रो कर्मचारीज्यूहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो सम्पूर्ण महानुभावहरूलाई एकमुष्ट रूपमा धन्यवाद दिँदै श्रम गरौँ। श्रमले मात्रै हाम्रो अब मेयर साहबको कुरा पनि श्रम भन्ने छ होइन, श्रमले मात्रै हाम्रो पहिचान दिन्छ र श्रम गरेको मान्छेले मात्र आफ्नो फल खोज्नका लागि अधिकार प्राप्त गर्न सक्छ। जसले श्रम गरेको छैन त्यसले त त्यो चाहिँ श्रममा मानसिक श्रम हुन्छ, शारीरिक श्रम हुन्छ, हरेक किसिमको श्रम हुन्छ। यहाँहरूले चाहिँ एउटा शारीरिक श्रम गरेर यहाँ आउनुभएको छ र त्यसबाट श्रम बापत पनि केही प्राप्त पनि गर्नुभएको, सरकारले प्राप्त तपाईँलाई अवसर प्रदान गरेको छ र फेरि पनि प्रदान गर्नेछ भन्ने कुरा यसरी जोड्दै जानुपर्दछ भन्ने कुरा चाहिँ यहाँहरूलाई जानकारी गराउँदै मेरो छोटो कुरा चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।
हुन्छ, वेद सरलाई धेरै धेरै धन्यवाद। अब यस पछाडि चाहिँ हामी यो कार्यक्रमको अन्तिम चरणमा छौँ। यो कार्यक्रमको समापन गरिदिनु हुनका लागि र आफ्नो मन्तव्य राख्दै कार्यक्रमको समापन गरिदिनु हुनका लागि 5 नम्बर वडाका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि बिदा चाहन्छु। हस्त नमस्कार।
हस्, धन्यवाद। आजको यस कार्यक्रमका सञ्चालिका हाम्रा निर्मला बहिनीलाई, धरान उपमहानगरपालिकाका प्रशासन शाखाका हाम्रो वेद प्रसाद सर, त्यसै गरी यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रमलाई सञ्चालन गरिरहनुभएका हाम्रा महाशाखा कार्यक्रमका हाम्रो सहजकर्ता कर्मचारी साथीहरू अनि हाम्रो प्राविधिक र यो कार्यक्रमलाई आफ्नो रेकर्डमा राखिरहनु हुने हाम्रो पत्रकार साथीहरू र यहाँ श्रम गरेर एकदम खुसी भएर पनि बसिरहनु भएको छ। सहभागी सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र धरान 5 को वडा अध्यक्षको नाताले यहाँ सम्पूर्णमा सेवा र नमस्कार गर्न चाहेँ। र आज मलाई खुसी लागेछ, धरान उपमहानगरपालिकाले श्रम गर्ने व्यक्तिहरूलाई आज एउटा सम्मान कार्यक्रम राख्नुभएको छ। यो एकदम सराहनीय कार्यक्रम हो। तपाईँहरूलाई जे जति भए पनि तपाईँहरू जहाँ जति रहे तापनि तपाईँहरूको यो प्रमाणपत्रले यो साल हामीले यो प्रधानमन्त्री स्वरोजगारको कार्यक्रम अन्तर्गत यो नमुना रोजगार सेवा केन्द्रले आयोजना गरेको कार्यक्रममा सहभागी भएर हामीले कमसेकम काम गर्यौँ भन्ने कुरो चाहिँ कहिले पनि बिर्सिँदैन। यो तपाईँहरूको यो प्रमाणपत्रले तपाईँहरूको 90 सालतिर पनि तपाईँलाई यो 80 सालतिर ल्याइदिन्छ। 80 सालमा रहेछ हामीले काम गरेका भनेर। अब तपाईँहरूले जुन जुनले श्रम गर्नुभएको छ त्यो ठाउँमा पुग्दाखेरि 80 सालमा हामीले प्रधानमन्त्री स्वरोजगारमा चाहिँ हामी काम गर्दाखेरि यहाँनिर हामीले काम गरेको। जस्तै धरान 5 को खोप केन्द्र जुगौँ जुग रहिरहन्छ। त्यो खोप केन्द्र तपाईँले जो जसले त्यहाँ श्रम गर्नुभएको छ त्यहाँ तपाईँहरूको योगदान छ, तपाईँहरूको पसिना झरेको छ, तपाईँहरूको पसिना गएको छ, मेहनत गएको छ र तपाईँहरूको छोराछोरी नातिपनातिले पनि त्यो भवन नभत्किन्जेल चाहिँ तपाईँहरूको प्रमाणपत्र हेरेर यहाँनिर चाहिँ मेरो बोजूले पनि श्रम गरेको थियो अरे भनेर चाहिँ त्यहाँ पनि एउटा इतिहास पनि जोडिन जान्छ। तपाईँको यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम धरानमा रहेछ, तर हामी 5 नम्बर वडालाई चाहिँ थाहा थिएन। अनि धरान यहाँ नगरपालिकामा चाहिँ आउने जाने त्यो गरिरहन्छ, त यो कुरो चाहिँ हामीलाई थाहा भएन। अनि कता कता बुझ्दाखेरि चाहिँ प्रधानमन्त्री स्वरोजगार कार्यक्रम रहेछ भन्ने कुरो बुझियो।
अनि सोधपुछ गरियो, अनि निर्मला बहिनीसँग कुरा गरियो होइन। मैले त अलिक त्यतिखेर नजिक चिनेको चाहिँ निर्मला बहिनी हो। निर्मला बहिनी चाहिँ पहिला पाँच कन्या गाविस हुँदाखेरि पनि महिलाहरूको कार्यक्रम चलाएर बस्नुहुन्थ्यो। हाम्रो ईश्वर प्रसाद लामिछाने सामुदायिक विकास कोष चलाएर बस्नुहुन्थ्यो। त्यतिखेर सामुदायिक विकास कोषको म पाँच कन्याको अध्यक्ष, गाविसकै अध्यक्ष, अहिले पनि अध्यक्ष नै छु, त्यो डिलेट भएको छैन। त्यो त्यतिखेर पाँच कन्या गाविस हुँदाखेरि 9वटा वडा हेर्नु पर्थ्यो, आफ्नो गाउँ आफै बनाउँ भने जस्तै अब बचत गर्नु सिकाउने, बचत गर्ने, अनि सस्तो ब्याजमा चाहिँ ऋण आफू आफूमा लागू गर्ने, हप्तामा पनि 2-2 रुपियाँ जम्मा गर्ने, त्यो समूह हाम्रोमा त्यतिकै छ सूर्योदय सामुदायिक संस्था भनेर। अस्ति हाम्रो 20देखि झन् 21 लाख जम्मा भएको थियो। अब यो पैसा चाहिँ ठुलो भएपछि पछि त्यसमा समस्या आउँछ भनेर मैले चाहिँ फेरि जम्मा गरेर त्यो 20 लाख एकै ठाउँ राखेर 50-50 हजार बाँडेर मैले वितरण गर्थेँ। 50-50 हजार पाउने व्यक्तिहरू यहाँ थुप्रो हुनुहुन्छ यहाँ मेरो समूहमा। म त्यो समूहको अहिले पनि सचिवै छु, पहिलादेखि नै म सचिव, अहिले वडा अध्यक्ष भइसकेर पनि म सचिवै काम गरिरहन्छु। किनभने त्यो वडा अध्यक्ष भनेको त हाम्रो 5 वर्ष मात्रै हो। त्यो समूह भनेको त म बाँचुन्जेल हामीले संरक्षण गर्नु सक्थ्यौँ। केही पर्दाखेरि हामी मरौ परौ पर्दाखेरि सघाउ पगाउ गर्ने, सानोतिनो चाहिँ हामीले त्यही सघाउ पगाउ गरेकोले नै शुद्धै गर्छौँ हामी। तपाईँको एक जम्बो दियो अनिवार्य ल्याउने नियम छ, 200 रुपियाँ अनिवार्य दिने नियम छ। 200 रुपियाँ त जसले पनि दिनु सकिन्छ नि। अनि तपाईँको त्यहाँनिर 47 48जना छौँ, 48 बोतल आउँछ कोक ड्यु। 48 दुनो तपाईँको चाहिँ लगभग लगभग 9,000 10,000 पैसा हुन्छ। हामीले त कमसेकम 200 त न्यूनतम, तर दिने मान्छेले 500, 1000, 700, 600, 300 पनि दिन्छ। त्यसले गर्दाखेरि त्यो नाताको हिसाबले पनि म अझै पनि त्यही संस्थामा काम गरेर बसिरहेको छु। त्यसै गरेर तपाईँको यो प्रधानमन्त्री स्वरोजगारले हेर्दाखेरि सानो तिनो देखिन्छ, तर यसले साह्रै ठुलो काम गर्छ। मलाई चाहिँ एकदम धेरै सहुलियत भएको छ, किनभने हाम्रो पाँचमा यस्तो प्रधानमन्त्री स्वरोजगारका कार्यक्रम चाहिँ यो पहिलोचोटि नै हो, यो 80 सालमा हाम्रोमा आएको। तर त्यो ड्रेनहरू बनेदेखि त्यहाँनिर चाहिँ फोहोर मैला जाम भएर चाहिँ निकाल्नु नसकेको ठाउँहरू सबै 5 नम्बरभित्र सबै क्लियर गरियो। यसपालि तपाईँको ड्रेनहरूमा 50,000, 1 लाख, 2 लाख हालेको ठाउँमा चाहिँ तपाईँको त्यहाँनिर चाहिँ प्रधानमन्त्री स्वरोजगारको मान्छेलाई लगाएर उहाँहरूलाई समावेश सहभागिता गराएर तपाईँको 8 लाख 9 लाखको काम गरियो। अब यता तपाईँको मिस्त्री लेबरहरूलाई दिने पैसाले उहाँ सिमेन्ट रड बालुवा आयो, त्यसले अलिकति ड्रेन लामो भयो, तपाईँको 50 मिटर बन्नुपर्ने ठाउँमा तपाईँको 110 मिटर बन्यो। त्यसरी चाहिँ तपाईँलाई चाहिँ योजनाहरूमा चाहिँ एकदम टेवा पुगेको छ। त्यसले गर्दा यो प्रधानमन्त्री स्वरोजगार चाहिँ तपाईँहरूलाई पनि कसरत हुने, तपाईँहरूलाई पनि एक्सर्साइज हुने, तपाईँहरूको शारीरिक अवस्था पनि त्यसमा पनि सुधार आउने, तपाईँहरू हेल्दी पनि हुने र सान पनि आउने। क्या सान कसरी आउँदा भन्दाखेरि प्रधानमन्त्री स्वरोजगारको मान्छे हौँ भनेर सान आउने होइन। अब जब हाई हाई गर्दै दिउँसोभरि बस्नुभन्दा गएर चाहिँ भन्छ बेल्चा हान्ने, भन्छ के झार केलाउनु, बालुवा बोक्नु, इँटा बोक्नु होइन, तगारीमा यसो खात्र खुत्रुक मसला असार्नु, 600 रुपियाँ त पाएको त 665 त। तपाईँको त घरमा बसेको भए त छोराले 50 रुपियाँ माग्ला, अर्को नातिनीले 10 रुपियाँ माग्ला, गएको गएकै छ, आम्दानी त प्लस त भएको छैन। तर तपाईँ त घरमा बस्नु भएन, तपाईँलाई छोराछोरीले पैसा नि मागेन, यता पनि तपाईँको 665 70 रुपियाँ बाँच्यो। अनि त्यो घरमा बेरोजगार भएर बस्यो भने कहिले पनि फाइदातिर गइँदैन। घरमा अल्छी गरेर बस्यो भने कहिले पनि तपाईँको फाइदामा हुँदैन, तपाईँको शरीर पनि कहिले स्वस्थ पनि हुँदैन। तपाईँको शरीर, तपाईँको मसलाहरू, इँटाहरू, ढुङ्गाहरू, बालुवाहरू चलाउँदाखेरि त तपाईँको नसाहरू तन्किन्छ, कमसेकम छालाहरू तन्किन्छ हो, घामले पोल्छ, अलिकति कालो हुनुहुन्छ होला, तर बलियो चाहिँ हुन्छ। फेरि कालो भए पनि घामले पोले पनि बलियो त भयो नि, ज्ञान पाउनुभयो। यसरी सबै साथीहरूसँग बसेर परिचय गर्नु पाउँदाखेरि कति आनन्द आउँछ, साँच्चै नै प्रधानमन्त्री नै जस्तो हो कि होइन? ल भन्नु त, परिचय गर्नु पाउनुभयो, त्यो कार्यक्रमले गर्दाखेरि यो हलमा बस्नु पाउनुभयो, त्यो कार्यक्रमले गर्दाखेरि हाम्रो बहिनीहरूसँग सरहरूसँग परिचय हुनुभयो, चिनजान भयो।
अब भोलि पर्सि तपाईँ केही कामले गर्दाखेरि नगरपालिकामा आउँदाखेरि कार्यक्रम सञ्चालन गर्नु नि हाम्रो निर्मला बहिनीलाई यस्तो कोठामा जानु त बहिनी, दिदी बहिनी मैले त यो काममा आएको थिएँ, अफिस कुन्न कुन्न कोठा कुन्न कुन्न मलाई देखाइदिनु न, म त थाहा भएन भनेर उहाँलाई भन्नु त तपाईँहरूको काम सबै गरिदिनुहुन्छ, उहाँले देखाइदिनुहुन्छ। हाम्रो इन्जिनियर अनिस लिम्बू, उहाँलाई त चिन्नुभयो नि, नगरपालिकामा आउनु दमकल विभाग कहाँ हो भनेर त तपाईँलाई थाहा हुँदैन होइन, उपमेयर साहबको कोठा कहाँ हो भन्दा थाहा हुँदैन। अनि सरासर उहाँलाई खोज्नुहोस्, अनिस लिम्बू त्यो प्रधानमन्त्री स्वरोजगारमा काम गर्ने हाम्रो प्राविधिक इन्जिनियर सर हुनुहुन्थ्यो नि, उहाँलाई भेट्नु, सर यस्तो हो, म त कहाँ कहाँ पत्तै लागेन सर, देखाइदिनु न, उहाँले गर्नुहुन्छ। त्यसरी हाम्रो चाहिँ के हो त चिनजान बाटो पनि हुन्छ। हामीले तपाईँले नगरपालिकामा काम पर्दाखेरि अब प्रशासन चलाउनुहुन्छ उहाँले, तपाईँहरूको केही नमिल्ला, तपाईँको चाहिँ तपाईँको बिहा दर्ताको रेकर्ड निकाल्नु पर्ने हुन्छ, तपाईँको जन्म दर्ताहरू बिग्रेको होला, नागरिकताहरू के के सच्याउनु पर्ने होला, नगरपालिकाबाट रेकर्ड निकाल्नु पर्ने, त्यो नाता पनि तपाईँहरूको बढ्यो के। प्रधानमन्त्री स्वरोजगारमा तपाईँहरू सानो काम त गर्नुभएको हो, तर सानो भए होइन, यो तपाईँहरूको धेरै कामहरू यहाँ चाहिँ जोडिन आयो, नाता सम्बन्धहरू जोडिन आयो। त्यसले गर्दाखेरि उहाँले अघि सुन्नुभयो, मैले 5 वर्ष गरेँ, 2 वर्ष गरेँ, 3 वर्ष गरेँ भन्नुहुन्छ। अब हाम्रो दिदीबहिनीहरूले एकपटक गरेपछि फेरि अर्कोचोटि त पाइँदैन रहेछ नि भन्ने कुरोहरू पनि थियो। यो कुरो पनि मलाई पनि राम्रो क्लियर चाहिँ थाहा थिएन, अहिले यहाँ आएर पनि मलाई क्लियर भयो। यो साल गरेको मान्छेले अर्को साल पनि गर्नु पाइँदो रहेछ। त्यसले गर्दाखेरि तपाईँलाई मन पर्दैन भने पनि नाम चाहिँ दर्ता गर्नु नबिर्सिनु होला। तपाईँहरूले नाम दर्ता गरे पनि तपाईँको ठाउँमा तपाईँको छोरालाई पठाउनु मिल्छ, तपाईँको श्रीमानलाई पठाउनु मिल्छ, आफू कहीँ गइएको छ भने नि अर्को भतिजोलाई पठाउनु मिल्यो। त्यसले गर्दाखेरि यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम चाहिँ जहिले तहिले यो कार्यक्रम चाहिँ आइरहोस् भन्नु चाहिँ म चाहन्छु। यसले चाहिँ हामी साबिक जोडिएको गाविसहरूलाई चाहिँ एकदमै ठुलो काम गरेको छ र यसले चाहिँ हामीलाई चाहिँ धेरै नै लाख लाख रुपियाँ चाहिँ बजेट हालिदिएको बराबर हाम्रो चाहिँ काम भएको हुनाले यो कार्यक्रम चाहिँ हाम्रो विभागीय सरहरूलाई यो कार्यक्रम चाहिँ कहिले पनि नमासियोस्। हाम्रो नमुना रोजगार सेवा केन्द्रलाई चाहिँ अनुरोध पनि गर्न म चाहन्छु। भन्दै तपाईँले चाहिँ एकदम सकुशलका साथ यो सालको प्रधानमन्त्री स्वरोजगार कार्यक्रम तपाईँले सम्पन्न गर्नुभयो, हामीलाई पनि खुसी लाग्यो। अब तपाईँको अघि मैले फोटो देखेँ है, वडा अध्यक्षहरू खासै त्यति प्रधानमन्त्री स्वरोजगार मान्छेहरूसँग हिँडेको देखिनँ, तर 5 नम्बरमा चाहिँ मैले 2-3 ठाउँ मैले देखेँ, वडा अध्यक्ष पनि सँगसँगै हिँडिराखेको देखेँ है, मलाई पनि खुसी लाग्यो। भनेपछि 5 नम्बरको वडा अध्यक्ष त्यसरी चुप्पो लागेर बस्दैन रहेछ भन्ने कुरो पनि भयो है, आफ्नो कामदार साथीहरूसँग सँगसँगै हिँड्दो रहेछ भन्ने कुरो पनि भयो है। मैले यहाँ फोटोहरू हेरेँ है, मलाई खुसी पनि लाग्यो। र अरू वडाको चाहिँ मैले देखिनँ खासै जनप्रतिनिधिहरू पनि होइन। त्यसरी चाहिँ हामी चाहिँ जनप्रतिनिधि भनेर हामी चुप लागेर, म बिहानभर 7 बजे निक्लेर गएको 11:30 बजे आएँ, खोला खोली सबै हिँडेँ। हिजो त्यस्तै यति यति डुब्दै हिँडेँ। अहिले दिउँसो पनि तपाईँको वहाँ खोला पसेको ठाउँहरूमा जाँदै आउँदै वडा पनि चलाउँदैछु, खोला पनि जाँदैछु, घरमा पनि पुगेँ, तपाईँको स्वास्थ्य चौकीमा पनि कार्यक्रम सञ्चालन गरियो। चुप्पो लागेर चाहिँ म बस्दिनँ पनि र बस्नु हुँदैन पनि। र यसमा चाहिँ तपाईँहरूले अब मैले काम गरेको कुनै न कुनैले देख्छ, कुनै न कुनैले बुझ्छ र माथिबाट पनि हाम्रो भनिन्छ नि भगवान्ले पनि मलाई देख्छ भन्ने चाहिँ मलाई लागेको छ। त्यसले गर्दाखेरि तपाईँलाई एकमुष्ट तपाईँलाई सबैजनालाई धन्यवाद यो कार्यक्रममा समावेश भएर सफलतापूर्वक गर्नुभएकोमा। फेरि अर्को साल पनि यसरी नै तपाईँ हामी भेटघाट हौँ। यो कार्यक्रम चाहिँ चाँडोभन्दा चाँडो स्वीकृति गरेर काममा चाहिँ लाग्न पाऊँ भन्दै म तपाईँलाई यो कार्यक्रममा चाहिँ सहभागी हुनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिँदै यो कार्यक्रम यहीँ समापन भएको म घोषणा गर्दछु। हस्, धन्यवाद।
सूर्यप्रकाश आउनुभएको छैन, मैले हस्तान्तरण गरिहालेको छु।
थपको हो।